यो कर्मा चाहिँ छिटो बढ्ने भएको हुनाले यो ठुलो भएको देखिएको हुनाले अरू बिरुवा देखिएन, तर यहाँ सखुवाको बिरुवा प्रशस्ति छ।
अब यो आवश्यकताभन्दा 5 गुणा बढी छ करै मात्रै पनि होइन। यसलाई अब हामीले छिरिङ छिरिङ गरेर मिलाइएन भने
प्रशस्ति छ भन्नुहुन्छ, एउटै देखिँदैन बाहिर निक्लिँदैन।
होइन यो
के सखुवा? सखुवा आउनुहोस् ल हेर्नु।
सबै सालघारी नै लगभग यो सालघारीको लाथेले काम गर्छ है।
अब हामीलाई धेरै धेरै नजिक नजिक किन चाहियो र?
पछि यो ठुलो हुँदा ढाक्दाखेरि
यो सखुवा 5 मिटरको दूरीमा हुनुपर्छ। पछि गएर त्यही त यहीँ छ सखुवा, यहीँ छ सखुवा, सखुवा तल छ क्या। अहिले यो झारहरू पलाएको हुनाले सखुवा देखिरहेको छैन कि, किनभने 80 वर्षमा यो ठुलो रुख हुने यही हो सखुवा।
सखुवा चाहिँ खोज्नु पर्यो। म सखुवा किन्छु सर, सखुवा हारीमै
होइन, सखुवा सखुवै देख्नुहुन्न भन्नुहुन्छ, यहाँ कति छ सखुवा, यहीं छ सखुवा होइन।
सखुवा खोज्नुपर्छ।
यस्तो दाइले भन्नुभएको चाहिँ सखुवा चाहिँ ठाउँ ठाउँमा जग्गामा त्यो अरू बोट बिरुवा चाहिँ प्रष्टै।
सखुवाको फुल हालेर छोडेको भने बाँदरलाई हान है त्यहाँ।
यस्तो छ नि त, अब सखुवा यो ढिलो बढ्छ, छिटो बढ्ने भएको कर्मा जति बढ्ने भएको हुनाले सखुवा धेरै देखिन्थ्यो।
यो पनि सखुवा यो
अहिले के भयो भने सखुवा कम देख्नुको कारण यो ढिलो बढ्छ, यो अहिले अरू झारहरूले अरू बिरुवाहरूले छोपिदिएको हुनाले तपाईँको के अरे सखुवा चाहिँ कम देखिएको हो अहिले चाहिँ। तर सखुवा यसमा प्रशस्ति छ, यसबाट सखुवा हामीले 60% सखुवा निकाल्नु पर्छ पछि चाहिँ।
कटिङ गरेको
चाइनिज सखुवा पनि रोप्दो रहेछ नि, त्यो छिटो बढ्छ अरे।
अरू हाँगा
हजुर,
चाइनिज सखुवा आएको छ नि अहिले
सबै हटाइने एउटा मात्रै राख्ने।
चाइनिज सखुवा त्यसको चाहिँ ऊ छैन नि त।
जहाँ
चाइनिज सखुवा जति टिकाउ हुनुपर्ने त्यति टिक्दैन। जति सखुवा हाम्रो नेपालको यो सखुवा जुन टिकाउ हुन्छ घर काजमा प्रयोग गर्दाखेरि त्यति टिकाउ चाहिँ त्यो हुँदैन।
जस्तै यो अरू छ नि कुखुराहरू, यिनीहरू रोप्नुभन्दा त त्यो सजिलो राम्रो होइन र? चाइनिज सखुवा त सखुवा हो नि, अझै अलिकति यिनीहरूभन्दा त धेरै गुणस्तरीय होला।
त्यो टिक्दैन अरे। होइन, बाहिरको प्रजाति हो, भोलि के हुन्छ कस्तो हुन्छ। यो विदेशीहरू जति हाम्रो नेपालमा आएर जुन बोट बिरुवा लगाउने आफ्नो जात उताको जात लगाएर यो ट्रायलको रूपमा मात्रै, माटो बिग्रियो भने कहाँको बिग्रियो, नेपालको बिग्रियो। सप्रियो भने ल ठिक छ, सप्रेन भने के भयो भने नेपालको माटो बिग्रियो, आफ्नो देशमा ऊ युज नगर्ने। जस्तो उदाहरणको लागि म तपाईँलाई अस्ट्रेलियाले टिक ल्याएर प्लान्टेसन गराइदियो सखुवालाई मासेर सागरनाथ वन विकास परियोजनामा। तर अहिले के भयो भने तपाईँको त्यो जङ्गलको पानी पनि सुक्यो, मरुभूमि जस्तो भइसकेको छ त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि हाम्रो जातको हाम्रो देशको जुन के अरे हाम्रो माटोमा जुन हुर्किने खालको जुन सखुवा छ त्यसको छुट्टै महत्त्व छ र धेरै टिकाउ पनि हुन्छ।
उनको माटो सुहाउँदैन।